एक समय थियो जब कुलमान घिसिङको नामै काफी थियो, उहाँलाई उज्यालो नायक भनेर चिनिन्थ्यो। तर आज तिनै कुलमान घिसिङ आफ्नै राजनीतिक यात्राको एउटा अँध्यारो मोडमा आइपुगेका छन्। चुनावको ठिक अगाडि आएको यो संकटले एउटा ठूलो प्रश्न खडा गरेको छ। के उज्यालो बाँड्ने नायकले आफ्नै राजनीतिक बाटोमा लागेको ग्रहण हटाउन सक्लान्? ल आउनुहोस्, यो पुरै घटनाक्रमलाई अझ गहिरिएर बुझौँ। हामी यो कथालाई 5 भागमा हेर्नेछौँ। सुरुमा उहाँलाई लागेको अप्रत्याशित धक्काबाट, त्यसपछि कसरी उहाँ उज्यालो नायक बन्नुभयो, फेरि कसरी उहाँको यात्रा ओह्रालो लाग्यो, अहिले काठमाडौं 3 को चुनावी लडाईँ कस्तो छ र अन्त्यमा अब के होला त? यो सबै सुरु भयो एउटा ठूलो राजनीतिक झट्काबाट, त्यो पनि उपनिर्वाचनको ठिक अगाडि, जब पार्टी एक ढिक्का हुनुपर्ने थियो। त्यही बेला घिसिङको उज्यालो नेपाल पार्टीभित्रैबाट ठूलो भूकम्प गयो। पार्टी छाड्नेहरूले दिएको यो एउटै कारणले पार्टीभित्रको अवस्था कस्तो रहेछ भनेर छर्लङ्ग पार्छ। आन्तरिक लोकतन्त्र कमजोर र एजेन्डा अस्पष्ट हुनु यो कुनै पनि राजनीतिक दलका लागि निकै गम्भीर आरोप हो, त्यो पनि चुनावको मुखमा। यसले पार्टीको जग कति कमजोर रहेछ भन्ने देखाउँछ। अनि हेर्नुस्, पार्टी छाड्नेहरू कोही सामान्य कार्यकर्ता होइनन्, पार्टीकै खम्बा मानिएका नेताहरू हुन्। समानुपातिक उम्मेद्वार नै रहेका डकेन्द्र सिंह थेगिम अनि नागरिक उन्मुक्ति पार्टीबाट आएका ज्ञानबहादुर गुरुङ र अमर इजम जस्ता केन्द्रीय तहका नेताहरूले नै पार्टीको साधारण सदस्य पनि नरहने गरी राजीनामा दिनुले पार्टीभित्रको सङ्कट कति गहिरो छ भन्ने बुझ्न सकिन्छ। आजको यो राजनीतिक सङ्कटलाई राम्ररी बुझ्नका लागि हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। एक समय थियो जब कुलमान घिसिङको नाम सफलता र आशाको अर्को नाम थियो र यही विरोधाभास नै उहाँको कथाको सबैभन्दा रोचक पक्ष हो। सोच्नुहोस् त, दिनमा 18 घण्टासम्म बत्ती नभएर अँध्यारोमा बसेको देशलाई उज्यालो दिने मान्छे हो। वर्षौंसम्म कुलमान घिसिङलाई चिनाउन यति नै काफी थियो। लोड सेडिङ किलर, यो एउटा उपनाम मात्र थिएन, यो त लाखौं नेपालीको मनमा बसेको आशा र सम्मानको प्रतीक थियो। उहाँलाई उज्यालो नायकको उपाधि दियो, उहाँ युवाहरूका लागि आइकन बन्नुभयो। अवस्था कस्तो थियो भने पुराना पार्टीदेखि नयाँ शक्तिसम्म सबैले उहाँलाई आफ्नो पार्टीमा ल्याउन मरिहत्ते गर्थे। कतिले त उहाँलाई भविष्यको प्रधानमन्त्रीको रूपमा समेत हेर्न थालिसकेका थिए। त्यसो भए प्रश्न उठ्छ, यति धेरै जनसमर्थन, यति ठूलो क्रेज भएको मान्छे, यस्तो राजनीतिक पुँजी भएको व्यक्तित्व कसरी आज यो मोडमा आइपुग्यो त? कहाँनेर हिसाब गडबड भयो? यो ओह्रालो यात्रा कुनै एकै दिनमा भएको होइन, यो त श्रृङ्खलाबद्ध घटनाहरूको परिणाम हो। पहिलो धक्का लाग्यो जब रासोपासँगको एकता प्रयास असफल भयो र त्यसको धेरैजसो दोष घिसिङमाथि नै आयो। अनि त्यही अविश्वास बढ्दै जाँदा चुनावको ठिक अगाडि आफ्नै सहकर्मीहरूले पार्टी छाडे, जसले उहाँको नेतृत्व क्षमतामाथि नै गम्भीर प्रश्न उठायो। पार्टीभित्रको यो आगो अब सिधै चुनावी मैदानमा सल्किएको छ। काठमाडौं क्षेत्र नम्बर 3 मा कुलमान घिसिङको लडाईँ अब केवल चुनाव जित्ने मात्र होइन, आफ्नो राजनीतिक साख जोगाउने सङ्घर्ष पनि बनेको छ। मैदानमा हेर्ने हो भने चुनौती निकै कडा छ। एकातिर कंग्रेसका रमेश अर्याल र एमालेका रामेश्वर फुयाल जस्ता पुराना पार्टीका बलिया उम्मेद्वार छन् भने अर्कोतिर नयाँ शक्तिको प्रतिनिधित्व गर्दै रासोपाका राजु पाण्डे मैदानमा छन्। मतलब लडाईँ निकै प्रतिस्पर्धात्मक हुने पक्का छ। तर सबैभन्दा रोचक भिडन्त चाहिँ कुलमान घिसिङ र रासोपाका राजु पाण्डेबीच हुने देखिन्छ। एकातिर छन् एक सफल प्रशासक जसले आफ्नो कामबाट नाम कमाए, अर्कोतिर छन् काठमाडौँका मेयर बालेन शाहका विश्वासपात्र मानिने एक राजनीतिक खेलाडी। यो लडाईँ एक प्रशासक र एक राजनीतिकर्मी बीचको सिधा टक्कर हो। अब अलिकति अङ्कको खेल हेरौँ। स्क्रिनमा देखिएको यो नम्बर 15,158, यो कुनै सामान्य अङ्क होइन। 2079को चुनावमा नेपाली कङ्ग्रेसले यही क्षेत्रमा जितेको भोट हो यो। घिसिङले पार गर्नुपर्ने पहिलो गणितीय चुनौती नै यही हो। यो ग्राफले त झन तस्बिरलाई छर्लङ्गै पार्छ। कङ्ग्रेस र एमालेको जुन परम्परागत भोट छ त्यो त छँदैछ, तर यहाँ हेर्नुहोस्, रासोपाले पनि पहिलोचोटिमै लगभग 6000 भोट ल्याएर आफ्नो बलियो उपस्थिति देखाएको छ। यसको अर्थ घिसिङले पुराना पार्टीको भोट मात्र होइन, नयाँ शक्तिको भोट पनि तान्न सक्नुपर्छ। र जब हामी समानुपातिक मात हेर्छौँ नि, कथा झनै चाखलाग्दो बन्छ। यहाँ रासोपाले 9218 भोट ल्याएको छ, जुन एमालेको भन्दा पनि बढी र कङ्ग्रेसको भन्दा थोरै मात्र कम हो। यसले के देखाउँछ भने यो क्षेत्रमा नयाँ विकल्प खोज्ने मतदाताको सङ्ख्या ठूलो छ र त्यही भोटका लागि घिसिङ र पाण्डेबीच कडा प्रतिस्पर्धा हुने देखिन्छ।
यी सबै राजनीतिक घटनाक्रम र चुनावी अङ्क गणितलाई एकै ठाउँमा राखेर हेर्दा कुनै बेलाका अजेय मानिएका कुलमान घिसिङका लागि यो चुनाव एउटा अग्लो पहाड जस्तै बनेको छ। यो उहाँको लागि गर या मरको अवस्था हो। हेर्नुहोस् न, उहाँले एकैपटक धेरै मोर्चामा लड्नु परेको छ। एकातिर आफ्नै पार्टीभित्रको कलह मिलाउनु छ, अर्कोतिर चुनावी मैदानमा बलिया प्रतिस्पर्धीहरूलाई हराउनु छ। त्यसमाथि मुख्य प्रतिस्पर्धीलाई काठमाडौँका लोकप्रिय मेयरको समर्थन हुनुले यो चुनौतीलाई झनै कठिन बनाएको छ। अन्तमा यो चुनावले एउटा महत्त्वपूर्ण प्रश्नको जवाफ दिनेछ कि नेपाली मतदाताले कुलमान घिसिङलाई एक कुशल प्रशासकको रूपमा मात्रै सम्झिरहनेछन् वा एक असफल राजनीतिज्ञको रूपमा पनि चिन्नेछन्। देशलाई लोडसेडिङको अन्ध्यारोबाट बाहिर निकाल्ने नायक के आफ्नै राजनीतिक अन्ध्यारोबाट बाहिर निस्कन सक्लान् त? यसको फैसला अब मतदाताको हातमा छ।